Hello, welcome to on the other side of the news. विभिन्न समाचार माध्यममा आएका समाचारहरूको नदेखिएको पाटो हामी यसमा देखाउने गर्छौँ। समाचार यस प्रकार छन्। अक्सिजन खोज्ने जिम्मा अब बिरामीहरूकै। यस सरकार जो छ छैन, खैर छ जस्तो छ, छैन मतलब जस्तो छ। उसले भनिसक्यो कि यो कोरोना हामीले खोजेर ल्याएको है, हामीले खोजेर ल्याएको, हामीले खोजी खोजी ल्याएको कोरोना, हामीले खोजी खोजी ल्याएको होइन भने अक्सिजन पनि हामीले खोजी खोजी किन ल्याउने? आफूले कोरोना खोजी खोजी ल्याइसकेपछि अक्सिजन पनि आफै खोजेर ल्याउनुपर्छ भन्ने हो। किन भन्दाखेरि आफ्नो काम आफै गर्नुहोस्। यसले तपाईँहरू सबैजना आत्मनिर्भर हुनुहुन्छ। जहिले पनि देश आत्मनिर्भर भएन भनेर कराउने तपाईँ जनताहरू आफै आत्मनिर्भर हुन सिक्नुहोस्। आज तपाईँले आफै अक्सिजन ल्याउनु भयो भने भोलिको दिनमा आफूलाई चाहिने हरेक चिज आफैले बनाउनुहुन्छ। त्यसकारण यो सरकारले जो छ छैन त्यसले चाहिँ हामी सबैलाई आत्मनिर्भर बनाउनुको निमित्त यो अभ्यास गरेको हो। यस गर्नुहोस्, आफै गर्नुहोस्, यस्तै छ। त्यसको निमित्त सबैभन्दा पहिला आफू बच्नुहोस्, ओके, खोज्नै पर्दैन। कोभिडको प्रभाव ठप्प बन्दै ब्याङ्किङ क्षेत्र, निषेधाज्ञामा व्यवसाय बन्द हुँदा ब्याङ्करलाई कर्जा रिकभरीको चिन्ता छ भने अर्कोतिर निषेधाज्ञामा पनि ब्याङ्कहरू ऋणमा लगानी आक्रामक तरिकाले गर्दैछन् र एक सातामा 15 अर्ब बाहिरियो, यानि कि ऋण गयो। यो ब्याङ्कको के तरिका हो यो? कहिले भन्दैछ रिकभरीमा टेन्सन, रिकभरीमा टेन्सन भएको मान्छेले थप 15 अर्ब ऋण किन दिएको, किन बाहिर पठाएको? I don't understand this economic, बुझ्दै बुझिनँ मैले। यस्तो हुनसक्छ कि जसले 15 अर्ब बराबरको लोन लिनुभयो उहाँ महानुभावहरूले के सोच्न सक्नुहुन्छ भन्दाखेरि every difficulties come along with the opportunities. Yes, प्रत्येक अप्ठ्यारा समयहरू केही मौका लिएर आउँछन्, त्यही भएर चाहियो पैसा भनेर उहाँहरूले मौका छोप्ने निमित्त ऋण लिएको हुनसक्छ। ब्याङ्कले पनि देख्यो यो मौका छ, जाऊ मौका छोप्ने मान्छेहरूलाई त हामी पनि मौका दिन्छौँ। तर जसले भन्दै थियो कि काम गर्न गाह्रो भएको छ, अहिले हेर्नुहोस् न मेरो व्यवसाय नै चलेको छैन, बिस्तारै म मिलाउँछु नि त, जम्मा 7 लाख रुपियाँ ऋण त हो नि भन्ने मान्छेहरूले चाहिँ ऋण तिर्न नसकेर रिकभरीमा अप्ठ्यारो भएको हुनसक्छ। गजब छ। यो ब्याङ्कको ऋणबाट बच्नु छ भने धेरै ऋण लिइदिने, त्यसपछि ब्याङ्कले पनि खासै केही गर्न सक्दो रहेछ जस्तो मलाई लागेन। मान्नुहोस् तपाईँले 4 अर्ब ऋण लिइदिनुहोस् त, कहाँबाट पाउनु, त्यही पनि 4 अर्ब लिनुभयो भने र हात उठाइदिनु भयो, अब मसँग छैन जे गर्छ गर भन्यो भने ब्याङ्कले अर्को पैसा थपेर त्यो पैसा उठाउनलाई मद्दत गर्दो रहेछ। तर 5-7 लाख, 10 लाख, 15 लाख, 20 लाख रुपियाँ लिनेहरूलाई त घरमै गएर कान समात्दा गर्न सक्दो रहेछ। त्यसकारण यो ब्याङ्कको कुरा म बुझ्न सक्दिनँ, सो म धेरै बोल्दिनँ। विपदका बेला निजी अस्पतालको मनपरी शुल्क। This is निजी अस्पताल, private hospital my friend. Yes, मन परेर तपाईँ भर्ना हुन गएको अवस्थामा अस्पतालले पनि आफ्नो मन परेको पैसा लिन्छ। अस्पताल हो भाइ, त्यो पनि private. And they must do this because private hospitals भनेको प्राइभेट हस्पिटल हो। त्यहाँ जो डक्टर्सहरू हुनुहुन्छ they give you a fantastic service र त्यो सर्भिसको चार्जेस त लाग्छ। र have you ever seen that private हस्पिटलको डक्टर्सहरूको सेतो कोटमा ठुलो ठुलो पकेट हुन्छ, त्यो पकेटमा धेरै धेरै पैसा कोच्नुपर्ने आवश्यकता हुन्छ। त्यो प्राइभेट हस्पिटलको डक्टरको त सेतो कोट हुन्छ, ठुलो पकेटवाला, प्राइभेट हस्पिटलको ओनरको त ओभरकोट हुन्छ, खल्ती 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 यस्तो भर्नु परेन। त्यसकारण मन परेको अस्पतालमा जानुहुन्छ भने मन परे पैसा तिर्नै पर्छ। No one can help. Anyway, सरकार ढल्यो, अब कसले ल्याउँछ बजेट? यो चिन्ता हाम्रो होइन, सरकारकै हो। किन भन्दाखेरि त्यो बजेट पनि चाहिने सरकारलाई नै हो, जनताको लागि आउने बजेट त होइन। त्यसकारण ढलेको छ भने ढलेरै ल्याउनुहोस् बजेट, सुत्नु भएको छ भने सुतेरै ल्याउनु बजेट, बस्नु भएको छ भने बसेरै ल्याउनु बजेट, होइन निदाउनु भएको छ भने निदाएरै ल्याउनुहोस् बजेट। किन भन्दाखेरि तपाईँले ल्याएको बजेट तपाईँहरू आफ्नो लागि हो, हाम्रो लागि होइन। त्यसकारण we are least concern and bother about this budget, right? जसरी ल्याउनुहुन्छ त्यसरी ल्याउनुहोस्, जे गरेर ल्याउनु मन लागेको छ त्यसै गरेर ल्याउनुहोस्, because त्यो बजेट हाम्रो लागि होइन। भारतमा कोरोनाको उपचार भन्दै गाईको गोबर लेपन, गम्भीर सङ्क्रमण हुन सक्ने चिकित्सकहरूको चेतावनी। त्यसकारण हामी तपाईँलाई भन्न चाहन्छौँ, यो वाट्सएपमा, भाइबरको ग्रुपमा, सोसल मिडियामा आएका अनअथेन्टिक विशेषज्ञहरूको कुरा नसुन्नुहोस्, दिमाग लाउनुहोस् प्लिज, है। जे पाए त्यही नगर्नुहोस्, यो अफवाहको पछि नभाग्नुहोस्। यो अवस्थामा विभिन्न व्यक्तिहरू जसको केही कामै छैन ती सबै विशेषज्ञ भएर निस्किन्छन्। यी मौसमी च्याउ जस्ता, भुइँचालो आयो भने भुइँचालोको विशेषज्ञ, बाढी आयो भने बाढीको विशेषज्ञ, अहिले कोरोना आयो त कोरोनाका विशेषज्ञ भएर आएका मानिसहरूको कुरा नसुन्नुहोला। Please stay safe, right? Thank you. Alright ladies and gentlemen, आजलाई on the other side of the news यति नै। अब सामाजिक सञ्जालमा भएका विभिन्न किसिमका गतिविधिहरू हामी तपाईँलाई देखाउँछौँ वाट्स सोसलमा। दर्शकवृन्द, भन्छन् need is the mother of invention. या अब यो अवस्थामा एक व्यक्तिले बाफ लिने नयाँ तकनिक बनाउनु भएको छ। त्यो तकनिक बनाउने व्यक्ति र उहाँको तकनिकलाई एकचोटि हेरिहाल्नु।
Swig it, swig it. One more fairy tale. That's my baby. Yeah, come on.
निषेधाज्ञाको यसरी चाहिँ पालना नगरेकै राम्रो। कसरी हेरौँ। दर्शकवृन्द, अहिले विशेषज्ञहरूको कमी छैन, हामीले भनिसकेका छौँ। एक विशेषज्ञ भन्दैछन् न्युमरोलोजीको आधारमा कोभिडलाई यसरी स्पेलिङ बनायो भने यो कोभिडको असर हुँदैन। यो मान्छे कहाँ बस्नुहुन्छ एकचोटि भेट्न पाए पनि हुन्थ्यो। हेरौँ। दर्शकवृन्द, हामीले सुन्ने गरेका छौँ कि सेल्फीले गर्दा विभिन्न किसिमका दुर्घटना भयो। यस, जब जब तपाईँ सेल्फी लिनुहुन्छ त्यो बेलामा होस पुर्याउनु होला र सेल्फी कसैले लिइरहेको छ भने, तपाईँ छेउमा हुनुहुन्छ भने तपाईँले पनि होस पुर्याउनु होला। कहिलेकाहीँ सेल्फीले मान्छे ज्यान बचाउनु पनि सक्छ अनि हरेक चिज पत्ता लगाउनु पनि सक्छ। के हेरौँ। Alright, ladies and gentlemen, आजलाई on the other side of the news and what's social यति नै।